नयाँ सुरुवात अथवा नयाँ संरचनाहरू निर्माण भइ नसकेको अवस्था र अहिले म यो बुटोल नगरमा अवस्थित यो कार्यालयमा उपस्थित भएको छु। यसभन्दा अगाडि पनि म गण्डकी अञ्चल गण्डकी प्रदेशको प्रदेश प्रमुखको जिम्मेवारी थियो मलाई र अहिले तपाईँहरूको बिचमा आउने अवसर पाएको छु। मलाई थाहा छैन लुम्बिनी प्रदेशभित्रका विकास आयोजनाहरू, यहाँका स्थानीय जनताहरूको समस्याहरू, राष्ट्रिय गौरवका योजनाहरू कस्तो अवस्थामा छ, के छ, सामान्य पत्रपत्रिकाहरूबाट जानकारी पाउनु बाहेक ठोस रूपमा मैले त्यो अध्ययन गर्न पाएको छैन। अहिले नेपाली जनता बेरोजगार छन्। गाउँ गाउँमा पहाडका कुना काप्चामा बस्ने नेपाली जनताहरू र तराईमा बस्ने गाउँ गाउँको र बस्ती बस्तीमा बस्ने नेपाली जनताको हालत सम्झिने हो भने हामी यस्तो पदमा यो कुर्सीहरूमा किन आसीन भइरहेका छौँ भन्ने आफैलाई ग्लानी महसुस हुन्छ। मेरो व्यक्तिगत रूपमा भन्न खोजेको, नेता, पार्टी, राज्य, सरकार भनेको देश र जनताको हक अधिकार सुनिश्चित गर्नु र उनीहरूको जीवन स्तरलाई माथि उठाउनु पहिलो कर्तव्य हुन्छ। दुर्भाग्यवश हामीले लामो कालहरू सामन्ती काल बिहोर्नु पर्यो। जनताको बलिदानबाट हामीले नयाँ अहिले यति बेला सङ्घीय व्यवस्था र गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक व्यवस्था अन्तर्गत हामी अहिले छौँ। यो व्यवस्था विश्वमा नयाँ छ। यस प्रकारको व्यवस्था लोकतन्त्र छ दुनियाँभरि, धेरै मुलुकहरूमा लोकतन्त्रहरू छन्, तर तीन तहको सरकार सहित बनेको र समावेशी र समानुपातिक अधिकार भएको यो अहिलेको सङ्घीय जो राज्य छ, सङ्घीय जो व्यवस्था छ, यो व्यवस्था विश्वकै लागि एउटा नयाँ उदाहरण हो। विश्वमा स्थापित गर्न सक्नु पर्थ्यो। हामी आफ्नै देशभित्र कति सक्यौँ कति सकेनौँ, बडा चिन्तनीय विषय छ। संविधान हामी सबैको मूल कानुन हो। यो संविधान भन्दा माथि हामी कोही पनि छैनौँ। म यहाँ आएको छु, यो संविधानले दिएको निर्दिष्ट गरेको विषयहरूलाई नै भन्दा बाहिर जाने मलाई अधिकार पनि छैन र म त्यो जान चाहन्न। यही संविधानले दिएको जति पनि व्यवस्थाहरू छन् ती व्यवस्थाहरू हामी सबैले साझा सहमति, साझा सहकार्यबाट पूर्ण रूपमा पालना गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने वा संविधानको मर्म र भावनाभन्दा फरक ढङ्गले हिँड्ने स्थितिहरू देशमा नआओस्, त्यस्तो देख्न नपरोस्, सम्पूर्ण नेपाली जनताको चाहना हो यो। अन्तर्राष्ट्रिय जगतले नेपाललाई हेर्ने दृष्टिकोणमा निकै चासोको साथ हेरेका छन्। हामी दुई ठुला मुलुकको बिचमा छौँ। दुई ठुला मुलुकको बिचमा भएको हुँदा हाम्रो त्यही प्रकारको संवेदनशील अवस्थाहरूलाई हामीले बिर्सनुहुन्न। विशेषतः नेपाल प्रकृतिले हामीलाई सम्पन्न र अत्यन्तै धनी बनाएको छ, तर हामी स्वयं धनी बन्न सकेका छैनौँ। राष्ट्रले त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्न सकेको छैन। प्रकृतिले दिएको जो सम्पदाहरू छ हाम्रो देशमा, कुनै पनि विषयवस्तु के कुनै पनि एउटा तपाईँको चाहिँ धातुहरू अथवा वस्तुहरूको अभाव छैन। हामीसँग लाखौँ लाखौँ टन खनिज पदार्थहरू छन्, जमिनभित्र बसिरहेको छ, त्यसलाई हामीले उपयोग गर्न चाहेका छैनौँ। कुनै एउटा जमानामा तामा, फलाम आदि कतैबाट निर्यात गर्नु के आयात गर्नुपर्ने थिएन, बरु नेपालले निर्यात गर्थ्यो। ती सबै खानीहरू बन्द छन्। संसारमा सबैभन्दा नम्बर 1, एक नम्बरमा गनिने युरेनियमको भण्डार छ। मुस्ताङ जिल्लामा ठुलो भण्डार छ। गणेश हिमाल, हाम्रो यता गणेश हिमाल छ, गणेश हिमाल ठुलो भण्डार छ। त्यो पनि युरेनियमको पनि एक नम्बरको रूपमा लुम्बिनी प्रदेश निकै ठुलो भूगोल ओगटेको एउटा प्रदेश छ। यो प्रदेशभित्र पनि त्यस प्रकारको खनिजहरू, पदार्थहरू छन्। पेट्रोलियमदेखि लिएर यो सुन आदि इत्यादि थुप्रै खालका त धातुहरू यो क्षेत्रमा पनि छ, कोइलाहरू छन् आदि इत्यादि छन्। तर त्यो सबै कुराहरू हामीले आफ्नो राष्ट्र हितको निम्ति, जनताको हितको निम्ति सदुपयोग गर्न सक्यौँ भने मात्रै बल्ल मुलुकले त्यो सङ्घीयता, त्यो गणतन्त्र, त्यो चाहिँ नि समावेशी समानुपातिक जस्ता जो प्रणालीहरू हामीले प्राप्त गऱ्यौँ र शहीदहरूले जो रगत बगाउनु भयो, ती शहीदहरूको रगतको हामीले सम्मान गर्न सकेको हुनेछौँ। हामी आफै बन्ने र आफ्नो लागि हेर्ने, पहिला आफूलाई हेर्ने, आफूलाई देख्ने, अनि आफू बाहेक अलिकति अनि वरिपरिका नजिककोलाई देख्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्ति देश विकासको निम्ति हानिकारक प्रवृत्ति हो, राष्ट्र विकासको लागि हानिकारक प्रवृत्ति हो। त्यो प्रवृत्तिहरू म यो प्रदेशमा बसुन्जेल कतैबाट पनि सुन्नु नपरोस्, देख्नु नपरोस् भन्ने म चाहन्छु। अब यहाँ तपाईँहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलका साथीहरू हुनुहुन्छ, सबै राजनीतिक दलका साथीहरूसँग छलफल सहकार्य गरेर सुझावहरू उहाँहरूको सुझावसहित लिएर अनि यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका चाहिँ नागरिक समाज लगायत तपाईँ पत्रकार बन्धुहरू सबैसँग यहाँको वस्तुस्थितिको बारेमा मैले ठोस रूपमा केही सुझावहरू प्राप्त गर्न सकेँ भने म बसुन्जेलसम्म भरसक यो प्रदेशमा कुनै त्यस्ता खालका अप्रिय विवादहरू देख्न नपर्ने अवस्थाहरू सिर्जना गर्न म चाहन्छु। र अहिले हाम्रो यो के अरे तिनाउ डाइभर्सन भनेर जो भनिएको छ, यसमा म पहिला गण्डकीमा पनि थिएँ, त्यहाँ बस्दाखेरि अलिकति देखा पऱ्यो त्यो कुराहरू, तर त्यसलाई हामीले सुल्झाउन सकिन्छ, सुल्झाउनु पर्छ। र त्यो उतातिर माथितिर यो उत्तर गङ्गाको नदीलाई यतातिर डाइभर्सन गरेर कतिपय तल्लो तटीय ठाउँहरूमा त्यो नदीको बहावलाई धेरै कम हुन नदिएर यतातिर डाइभर्सन गर्न सक्ने सम्भावनाहरू मैले प्रचुर मात्रामा देख्दा छु। मैले ती कुराहरू त्यो पनि सुझाव राखेँ। हामीले यसलाई यो राष्ट्र हो पहिला कुरा, हामी यो नेपाल हो, नेपाल भएको हुनाले हामी नेपाली छौँ।
यो प्रदेश त्यो प्रदेश, यो सिमाना त्यो सिमाना, हाम्रो भित्र जहाँ गए पनि विकास हो, जहाँ पनि हामी नेपालीहरूले प्राप्त गर्ने हो त्यसको प्रतिफल भनेको। यिनी कुराहरू मैले राख्ने त्यहाँ कोसिस गरेको थिएँ। र अब यहाँ अहिले प्रदेश सरकार छ, प्रदेशका राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँहरूको पनि उहाँहरूसँग पनि मैले यिनी कुराहरूमा सहकार्य गर्नेछु, छलफल गर्नेछु। र मैले आफ्नो जीवनमा कहिले पनि कुनै पनि पदको लागि प्रस्ताव मैले गरिनँ, न अघिल्लो पटक गरेँ, न पहिला उप प्रधानमन्त्री हुने बेला मैले प्रस्ताव गरेको हुँ। त्यति बेला मलाई आवश्यकताको आधारमा नबसी हुन्न, शान्ति सम्झौता गर्ने, तैँले तैँले यहाँसम्म ल्याइ पुर्याउने, अब हामीले मलाई अलपत्र छाड्ने भन्न थाल्नुभयो गिरिजाबाबुले। उहाँहरूकै प्रस्तावमा म गएको हुँ। पछिल्ला चरणहरूमा मन्त्रीका प्रस्तावहरू आए, मैले चाहिनँ। यो अघिल्लो पटकको चाहिँ त्यो गण्डकी प्रदेशको पनि मैले कुनै पनि हालतमा स्वीकार गरे होइन, नगर्दा गर्दै निर्णय गरिसके निर्णय सुनाएर मैले अनुशासित कार्यकर्ताको हैसियतले स्वीकार गर्नु परेको। र अहिले पनि फेरि उहाँले नै प्रस्ताव राख्नुभयो र त्यो प्रस्ताव मैले कुनै बेला यो चाहिन्छ भनेर मैले एकजना भनेको, तपाईँहरू पत्रकारहरू यहाँ हुनुहुन्छ, सोध्नुहोस्। अब आवश्यकताको हिसाबले मलाई प्रस्ताव गर्नुभयो र म तपाईँहरूको बिचमा आएको छु। म तपाईँहरू सबैसँग सहयोगको अपेक्षा गर्छु। यो प्रदेश शान्तिपूर्ण तरिकाले, संवैधानिक तरिकाले अगाडि बढोस्। यो प्रदेशभित्र सबैको मेलमिलाप भएर अगाडि बढोस् र प्रदेशलाई समृद्धि र सुखी चाहिँ यहाँका जनताको सुख र समृद्धिमा सबैले सहयोग पुर्याउन सकौँ, यही म अपेक्षा गर्छु। र अब म कार्यालयमा आएको छु, कार्यालयको स्थिति के छ मलाई थाहा जानकारी छैन।